एकदमै welcome छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि एकदम हट न्युज लिएर आएको छु होइन, हाम्रो भाइ बुहारीको भिडियो लिएर आएको छु मैले। साथीहरू यसरी नै मन पराइदिनु होला भन्न चाहन्छु होइन। हाम्रो भाइ बुहारीलाई चाहिँ माया गर्ने मान्छे त धेरै छ, हेटर्स चाहिँ कम छ साथीहरू, सबैलाई थाहा नै होला होइन। माया गर्ने 80% छ होला, हेटर 20 जना छ। जस्तै रमेश अस्ट्रेलियाको एउटा भतुवा, अनि अर्को चाहिँ के अरे यो के अरे तुलसा भन्ने के अरे चाइनामा, अनि अरू दुई चारजना छ कि। यिनीहरू काम चाहिँ कस्तो नि हाम्रो भाइ बहिनीको के कहाँ हाम्रो भाइ बहिनीले हग्छ, कहाँ टोइलेट जान्छ, कहाँ खान्छ, के गर्छ, कोसँग मिल्छ, के के गरिरहेको छ, यिनीहरूको त यो रेखादेखा गर्ने रहेछ कि हाम्रो भाइहरूको त। यो तुलसा रमेशले त के मान्छे पठाएर हुन्छ, के पठाएर हुन्छ, पैसा खर्च गरेर हुन्छ, यिनीहरूको के हाम्रो भाइ बुहारीको त झन् सेक्युरिटी गार्ड जस्तै बनाएर रहेछ यार यिनीहरू त। किनभने रेखदेख गर्ने रहेछ हाम्रो भाइ बहिनी, कहाँ गएको छ के गएको छ, अनि भन्छ म यति पैसा खर्च गरेर यस्तो गरिदिउँ, 10-15 लाख खर्च भयो नि मलाई मतलब छैन। म चाहिँ भनौँ न एलिजा भन्ने केटी चाहिँ म्यारिड हो, म्यारिड पहिले म्यारिड हो, पहिले बिहे गरेर छोडेको, बुढासम्म 58 वर्ष बुढासम्म बिहे गरेर छोडेको भनेर त भिडियो मैले राखेको छु तपाईँलाई पहिल्यै पनि अर्को भिडियोमा हेर्नु सक्नुहुन्छ साथीहरू होइन। त्यस्तो भनेको छ, म यति वर्षको मान्छे यसरी बिहे गरेको छोडेको, डिभोर्स छोडेको, के अरे आइले बिहे गरेको 35 वर्षको जेठो केटी रहेछ, अझ 23 वर्षको भने यिनीहरूलाई जति वर्ष भयो नि जे भयो नि किन कुरा काट्ने, चुप लाएर बस्ने। किनभने उनीहरू मन मिलेको छ त बुढाबुढी राजी त क्या गरे पाजी, तँ पाजी हो के गरे पाजी? त्यस कारण म के भन्न चाहन्छु, जनता पुरा साथमा छ र आयुष एलिजाको भनौँ न सपोर्टर फ्यामिली छ, हामी छ, हाम्रो फ्यामिली ठुलो छ होइन। त्यस कारण बोल्दाखेरि जे पाइ त्यही नबोलो हेटर्सहरू होइन। मैले भेटेको छैन, आमा कसम मैले भेटे भए मैले त्यो रमेश भन्ने भेटेँ, मैले यस्तो चर्को लाउँथेँ कि त्यसलाई होइन, मलाई मात्रै थाहा छ कि त्यसले मेरो नाम चिनेको छैन, मलाई त्यसले चिनेको छैन जस्तो लागेर म को त्यसलाई थाहा छैन जस्तो लाग्यो कि अस्ट्रेलियामा छ त्यही नै घुसेर त्यसलाई चाहिँ मैले केही गर्नु पर्ला जस्तो, किनभने हाम्रो पनि मान्छे ठिकठाक छ, कहाँ कहाँ छ भनेर त अब बताउनु नपर्ला होइन। मेरो मान्छे कहाँ कहाँ छ मलाई पनि थाहा छ नि, यसलाई यसले ठुल्ठुलो कुरा गरेर हुन्छ हामीसँग। अब भिडियोतर्फ जाउँ, भिडियो हेर्नु होला है साथीहरू, च्यानललाई सब्सक्राइब बेल आइकन बजाउनु नबिर्सिनु होला, भिडियो हेर्नु।
सोसियल मिडियामा आफूले डिग्री गरेको मान्छे हो होइन। ऊ त्यो सानोतिनो जुन एङ्करहरू छ तिनीहरूको भन्दा ठुलो पढाइ भएको मान्छे हो। कतिखेर कहाँ बोल्नुपर्छ, कतिखेर बोल्नु हुँदैन होइन। सोसियल मिडियामा यो नाटकहरूलाई कसरी सल्भ गर्नुपर्छ राम्रोसित थाहा छ उहाँलाई होइन।
एकदमै स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि यस्तै यस्तै भिडियो लिएर चाहिँ म आएको छु, सबै न्यू भिडियोहरू अपडेट लिएर आएको छु, भिडियो हेरिदिनु होला साथीहरू होइन। एउटा दाइले भन्दै थियो होइन, ठिक भनेको हो, एलिजा बुहारी नानी चाहिँ त्यस्तो यस्तो मान्छे होइन कि होइन, सोसियल मिडियामा त हेर्नु न पिएचडी पास गरेको मान्छे हो सोसियल मिडियामा त, किनभने उसको भनौँ न ऊ त एकदमै भाइरल भएको मान्छे हो। सोसियल मिडियामा कस्तो बोल्नुपर्छ, कसरी बोल्नु हुँदैन, कोसँग कसरी बोल्नुपर्छ सबै थाहा छ उनीहरूलाई। त्यही भएर अहिले चुप लाएर बसेको, किन उनीहरू बसेको ठाउँ भनेको एकदमै गह्रौँ छ साथीहरू। जस्तै भनौँ न प्रधानमन्त्री बसेको ठाउँ कस्तो छ, गह्रौँ छ, त्यस्तै नै गह्रौँ छ उनीहरू। किन जनताले धेरै मन पराउँछ, उनीहरूले जे पाइ त्यही बोल्नु पनि भएन, जे पाइ त्यही गर्नु पनि भएन अरूलाई होइन। त्यस कारणले उनीहरू चुप्पो लाएर बसिरहेको छ। उनीहरूलाई थाहा छ नि कस्तो मान्छेसँग बोल्नुहुन्छ, गुला चलायो भने के हुन्छ, गन्ध हुन्छ भने चाहिँ गुला चलाउनु होइन क्या, गुला बरु थपक्क लाएर जहाँ तिर आएर थपक्क लाएर त्यो सुकेपछि चक्रक्क लाएर सोरेर फालिदिनु बेस्ट हुन्छ है साथीहरू। त्यस्तो लाग्छ मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्छ? ठिक हो त्यो भनेको यो दाइले। अनि के लाग्छ हाम्रो बुहारी नानी भाइ भनेको एकदमै राम्रो मान्छे हो, धेरै सहयोग पनि गर्छ उनीहरूले होइन, डोनर्स पनि धेरै दिएको छ। अहिले चाहिँ लाइभमा किन नआएको, टिकटकमा किन नआएको, टिकटकमा किन नआएको भनौँ न, अब आइसले त किन चाहिँ भ्लग पनि नडालेको भनेको अलि व्यस्त छ, बिजी छ उनीहरू होइन, उनीहरूको बिजनेस पनि गर्नु पऱ्यो, जिन्दगी चाहिँ सधैँ यसरी चल्दैन, बिजनेस पनि गर्नु पऱ्यो, त्यही भएर त नरिसाउनु होला आइज जनताहरू। बिजनेस गरिरहेको छ भाइ चाहिँ होइन, अब अहिले भ्याएको छैन, अब बुहारी आएको छ, सल्लाह होला उनीहरूको भित्रभित्र आफ्नै के के सल्लाह छैन, सबै छ, टेन्सन नलिनु होला, चाँडै हुन्छ। यो हेटर्सहरूको लागि चाहिँ एउटा बहाना भइरहेको छ अहिले, यिनीहरूको लागि चाहिँ यसै बहाना उसै बहाना नि, आए पनि बहाना नआए पनि बहाना, गरे पनि बहाना नगरे पनि बहाना, यिनीहरूको लागि त बहानै बहाना क्या यो हेटर्सहरूको लागि चाहिँ। साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला है साथीहरू, भन्दै भिडियो राखिदिन्छु। तपाईँलाई कस्तो लाग्छ?
सानोतिनो जुन एङ्करहरू छ तिनीहरूको भन्दा ठुलो पढाइ भएको मान्छे हो। कतिखेर कहाँ बोल्नुपर्छ, कतिखेर बोल्नु हुँदैन होइन। सोसियल मिडियामा यो नाटकहरूलाई कसरी सल्भ गर्नुपर्छ राम्रोसित थाहा छ उहाँलाई होइन। अनि कुन तरिकाले सोसियल मिडियामा बोल्नुपर्छ त्यो पनि थाहा छ उहाँलाई। थाहा नभएको केही पनि छैन। मास्टर डिग्री गरेको मान्छेलाई थाहा हुँदैन सोसियल मिडियामा, आफै डिप्लोमा गरेको मान्छेलाई त्यही सब्जेक्ट लिएर होइन। त्यही भएर यो अहिले एकैछिन साइलेन्ट बस्यो भनेर त्यो साइलेन्ट किन बस्यो भन्दा हामी ए यस्तो हुँदैछ कि भनेर हामीले आफ्नै तरिकाले त्यसलाई भविष्यवाणी गरेर आहा त्यहाँ त्यो छुट्टिन्छ कि यो हट्छ कि त्यो हट्छ कि भनेर त्यो नसोचौँ। किनकि हाम्रो बुवा भाइ बुहारी लाइभ नआएको खण्डमा पनि भाइ बुहारीको नाम जपेर लाइभ चलाउने मान्छेहरूको कमी छैन। हामी आइज त छौँ।
भाइ बुहारी लाइभमा नआए पनि किन भाइ बुहारीको चाहिँ भनौँ न फ्यानहरू धेरै छ, फ्यामिली धेरै छ, फ्यान भन्दा पनि फ्यामिली भनौँ न, फ्यामिलीहरू धेरै छ, आइज एलिजाको फ्यामिलीहरू चाहिँ धेरै छ र हामीले त्यसरी चलाइरहेको छ उनीहरूको होइन। टिकटक चाहिँ भनेर भनेको छ त्यो भाइले त ठिकै हो नि, किनभने फ्यामिली भने हुनुपर्छ, सपोर्ट गर्नुपर्छ। यस्तो भाग्यमानी छ भाइ र बुहारी, पुरा सारा जनताले प्रायः जस्तो सपोर्ट गर्छ। कोही कोहीले होला सपोर्ट नगर्ने, एलिजालाई आइजलाई कोही कोहीले होला, जस्तै तुलसाले भयो होइन, जस्तै अब त्यो रमेश भन्ने भयो, यिनीहरू चाहिँ अर्काको कुरा काट्ने। अनि आमा भयो, आमा पनि त्यस्तै होइन, कुरा काट्ने। मलाई चाहिँ कस्तो लाग्छ भने छोराको उन्नति प्रगतिमा आमाले यसरी बिचमा बोल्नु मिल्दैन, कुरा काट्नु मिल्दैन, चुप लाएर बस्ने हो छोराको उन्नतिमा जस्तो लाग्छ है मलाई चाहिँ। उन्नति गरोस् मेरो छोराले, प्रगति गरोस् भन्ने कहाँ कहाँ होइन, त्यस्तो नि आमा हुन्छ साथीहरू हेर्नु त। अनि के भन्छु भने म त होइन, सपोर्टरहरूले बरु कति मागेको छ, कति सपोर्ट गरेको छ ल हेर्नु, अन्तिमसम्म सपोर्ट गर्छु। आयोज एलिजा गलत हुँदै हुँदैन, हुँदै हुँदैन, किनभने उहाँहरू भनेको एकदमै राम्रो मान्छे हो। हामीले उहाँहरूको भिडियो हेर्दै आएको हो, 2 वर्ष जति भयो हेर्दै आएको र हामी उहाँसँग जोडेको 2 वर्ष भनेको छ साथीहरू, हो कि हुनु पनि हो नि साथीहरू, किनभने उनीहरू मान्छे पनि राम्रो, बोली व्यवहार पनि राम्रो होइन। भनौँ न उनीहरूले जे पनि अब भनौँ न अब उनीहरूले समाज सेवा पनि गर्छ उनीहरूले। र कोही कोहीलाई चाहिँ भतुवालाई चाहिँ डाहा लागेको छ, फेरि यस्तो गरेको छ उस्तो गरेको छ, भिख माया पैसा उस्तो गरेको छ, त्यही भन्दाखेरि मलाई त यस्तो रिस उठ्छ कि गाली गर्नु मन लाग्थ्यो। अब के गाली गर्ने, त्यसलाई छोडिदिउ, गाली गरेर मात्रै हुँदैन होइन। अब गाली के गर्ने, गाली गरेर तिनीहरू मान्ने फटाहरूलाई के गर्ने, तिनीहरू नराम्रो भने आफू नि के नराम्रो भन्ने। म त के भन्छु नि, भाइहरूको सधैँ यस्तै उन्नति प्रगति होस्। भाइहरू अहिले चाहिँ आउँदैन लाइफमा भनिरहेको छु मैले, 2-4 हप्ता चाहिँ आउँदैन, किनभने उनीहरूको काम छ, भित्रभित्र काम अलिकति सकिएको छैन, उनीहरूलाई बिजनेस छ, टेन्सन छ, तनाव छ। अब यहाँ आयो एउटा कुरा काटिरहेको छ हेटर्सहरूले होइन, त्यही पनि भाइहरू टेन्सन नलिनु होला, हेटर्सले कुरा काटेर काट्दै गर्छ, यिनीहरूलाई देखाउने हो कि यिनीहरूलाई देखाउने हो। आयुष सकेछ, आयुषले चाह्यो भने के गर्छ र आयुषलाई एलिजाले चाह्यो भने के गर्छ, आयुष एलिजाले चाह्यो भने चाहिँ हामीले चाहिँ के गर्नु सक्छ, तपाईँहरूसँग थाहा छ नि तपाईँले चाह्यो भने के गर्नु सक्छ भनेर। त्यस कारण यिनीहरूले देखाउनु दिन अब अहिले आएको छैन, अब दिन आएपछि देखाउनुपर्छ।
थाहा छ उहाँलाई होइन।
हजुर।
होइन, कुन तरिकाले सोसियल मिडियामा बोल्नुपर्छ त्यो पनि थाहा छ उहाँलाई, थाहा नभएको केही पनि छैन। मास्टर डिग्री गरेको मान्छेलाई थाहा हुँदैन सोसियल मिडियामा, आफै डिप्लोमा गरेको मान्छेलाई त्यही सब्जेक्ट लिएर होइन। त्यही भएर यो अहिले एकैछिन साइलेन्ट बस्यो भनेर त्यो साइलेन्ट किन बस्यो भन्दा हामी ए यस्तो हुँदैछ कि भनेर हामीले आफ्नै तरिकाले त्यसलाई भविष्यवाणी गरेर आहा त्यहाँ त्यो छुट्टिन्छ कि यो हट्छ कि त्यो हट्छ कि भनेर त्यो नसोचौँ। किनकि हाम्रो बुवा भाइ बुहारी लाइभ नआएको खण्डमा पनि भाइ बुहारीको नाम जपेर लाइभ चलाउने मान्छेहरूको कमी छैन। हामी आयोजक त छँदैछौँ, दिनमा 5-7 वटा बोर्ड त 8-10 वटा बोर्ड त आफै दौडिन्छ होइन। अब त्यो माथि भएन भनेर जुन मन नपराउने मान्छेहरू छन् उनीहरू पनि बाध्यतावश उनीहरू दुइटाको नाम नलिकन उनीहरूको पनि केही ओखती नै छैन, कामै छैन होइन।
यस्तो यस्तो पनि हो कि।
प्राणै नभएको शरीर जस्तो हो कि उनीहरू पनि। उनीहरू नि आएर ट्याउ ट्याउ गर्ने मात्रै हो नि, तर आफ्नो कन्टेन्ट लिएर आयो भने एकजना मान्छे पनि त्यहाँ तल बसेर हेर्दैनन्। भनेपछि बुझ्नको लागि जान्नको लागि नाम मात्रै लिनुपर्छ होइन।
हामीलाई त्यस्तो भएको हो किन भन्दा साथीले चाहिँ अलिकति लाइभ हेरेर सिक्ने बानी भएको हो होइन।
हजुर हजुर हजुर।
के अरे एलिजा र आयुषको कुरा नकाटीसम्म खाएको पनि पच्दैन साथीहरू न। यिनीहरूले भने यिनीहरू अहिले एलिजा आयुष आएको छैन होइन, त्यही पनि कुरा काटिरहेको छ, आए पनि कुरा। यिनीहरूलाई चाहिँ भनौँ न जे गरे नि के अरे एलिजा आयुषलाई चाहिँ यिनीहरूले सुख र शान्ति दिँदैन। किन थाहा छ यिनीहरूले त, किन हेटर्सले चाहिँ किन दिँदैन भने नि यिनीहरूलाई बाहना चाहिएको छ क्या, बाहना। यिनीहरूको रोडमा जानु त त्यस्तो धेरै मान्छे कोही पनि हुँदैन, सुन्ने मान्छे कोही पनि हुँदैन। यिनीहरू आफैले आफै आफै कुरा काटे, 4-5 जना टिम छ, कुरा काट्ने बस्ने, त्यही त नि यिनीहरूको काम। मैले भनेन नि तुलसाहरू अनि रमेश यिनीहरूको त अलिअलि मान्छे आउँछ र यिनीहरूलाई त के भनेको छ नि, जति तिमीले भनौँ न के अरे हाम्रो चाहिँ के अरे हाम्रो भाइलाई र बुहारीलाई त यिनीहरूलाई गाली गर्छ नि, त्यति त यिनीहरूलाई गिफ्ट आउँदो रहेछ कि यो तुलसा यो रमेशलाई त यसरी आउँदो रहेछ कि। जस्तै अब गाली गऱ्यो भने त एलिजा आइजलाई गाली गऱ्यो भने त यिनीहरूलाई पैसा आउने रहेछ। त्यही भएर जति यिनीहरूले भन्यो हेर्नु लाइभमा बस्छ, टिकटकमा बस्छ अनि गाली गर्छ, हेर्नु त के के गिफ्ट आएर आउँछ यिनीहरूलाई गाली गऱ्यो नि। कोही हेटर त्यस्तो पनि छ कि अर्कालाई गाली गर्ने चाहने अनि गाली गर्ने र गाली गरेको बापत मात्रै गिफ्टहरू आउने यसरी फुल फुल अब के के ठुल्ठुलो गिफ्ट पनि आउने, यस्ता यस्ता पनि छ साथीहरू। तपाईँले के भन्नु चाहन्छ यस्तो यस्तोको लागि, रमेशको लागि, तुलसाको लागि, अरूको लागि, हेटर्सको लागि त के भन्नु चाहन्छ? र एलिजा र आइजले अहिलेसम्म यिनीहरूको केही खाइदिया पनि छैन, केही गरिदिया पनि छैन। उनीहरू भनेको आफूमा एउटा सक्षम व्यक्ति हो, उनीहरूले चाह्यो भने जे पनि गर्न सक्छ, आफ्नो सक्षम व्यक्ति हो उनीहरू। किनभने पहिला पनि कस्तो थियो, कहाँबाट कहाँ उठेर आएको होइन, सबले देखेकै छ हामीले होइन। राम्रो गरेको छ, उन्नति गरेको छ, प्रगति गरेको छ, अझै उन्नति प्रगति सधैँ यसरी गरिरहनुहोस् भाइ होइन।
तपाईँहरूको फ्यान धेरै छ होइन, आइज एलिजाको टिम चलाइरहेको छ, टेन्सन नमान्नु होला होइन। सपोर्ट साथ हामी पनि गरिहाल्छु तपाईँलाई होइन, म हस्ते गरिहाल्छु, टेन्सन नमान्नु होला। र तपाईँहरू यस्ताले कुरा काट्दा पनि तपाईँहरूको भनौँ न एउटा रौँको बाल पनि बाँका हुँदैन जस्तो लाग्छ मलाई त होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन, तपाईँलाई पनि थाहा छ, त्यस्तै लाग्छ होला, त्यही भएर तपाईँ चुप लगाएर बसिरहेको छ मेरो भाइहरू होइन, मेरो भाइ र मेरो बिहा बुहारी होइन। अब चाँडै नै तपाईँहरूको बिजनेसको त्यो आर्टिकल चाहिँ सकाएर चाहिँ सानो एउटा चाहिँ भनौँ न टिकटक भने एउटा भनौँ न भ्लग बनाएर चाहिँ देखाइदिनु पऱ्यो फ्यानहरूको लागि र आइजा एलिजाको टिमको लागि त है भनिरहेको छु भाइ बुहारी है। यस्तो गरिदिनु पऱ्यो कि चिन्ता गरिरहेछ, बुढी आमाहरू पनि चिन्ता गरिरहेछ, अरू दाईहरू पनि चिन्ता गरिरहेछ भाइहरूको लागि है। त्यति चाहिँ गरिदिनु पऱ्यो भाइले है भाइ भन्दै म चाहिँ आज चाहिँ भेट त्यही समाप्त गर्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो भिडियो कस्तो लाग्छ तपाईँलाई, च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु। नयाँ जति सबैलाई त भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.